Imagekhabar.com.
असार 14 गते निर्वाचन भएका 111 नगरपालिका मध्ये 75 नगरपालिकाको अन्तिम मत परिणाम आइसकेको छ। अन्तिम मत परिणाम सार्वजनिक भएका केही जिल्लामा केही नगरपालिकामा मेयर र उपमेयर एउटै पार्टीका उम्मेद्वारले जित हात पारेका छन् भने मत परिणाम प्राप्त 21 नगरपालिकामा भने मेयर र उपमेयर फरक फरक पार्टीका उम्मेद्वारले जितेका छन्। प्रदेश नम्बर 1 को उदयपुर जिल्लामा 4 नगरपालिका रहेकोमा 2 नगरपालिकाको मेयर र उपमेयरमा मिश्रित नतिजा आएको छ। उदयपुरको कटारी नगरपालिकाको मेयरमा नेपाली कांग्रेसका ज्ञानेन्द्र सिंह रावतले जित हात पारेका छन् भने उपमेयरमा नेकपा एमालेका उम्मेद्वार भीमकुमारी रावतले जित हात पारेकी छन्। यस्तै उदयपुरको त्रियुगा नगरपालिकाको प्रमुखमा एमालेका बलदेव चौधरी र उपमेयरमा कांग्रेसकी देवी कुमारी चौधरी विजयी भएका छन्। प्रदेश नम्बर 1 कै ताप्लेजुङको एकमात्र नगरपालिका फुङलिङमा एमालेका छत्रपति प्याकुरेलले मेयरमा जित हात पार्दा उपमेयरमा भने माओवादी केन्द्रका बमबहादुर भट्टराईले जित हात पारेका छन्। यस्तै भोजपुरका 2 नगरपालिका मध्ये दुवैमा मिश्रित परिणाम आएको छ। भोजपुर नगरपालिकाको मेयरमा कांग्रेसका कैलाश कुमार आले, उपमेयरमा एमालेकी ममिता राई र सडानन्द नगरपालिकाको मेयरमा कांग्रेसका वीरबहादुर राई र उपमेयरमा एमालेकी मेरिका राई विजयी बनेका छन्। मोरङका 8 नगरपालिका मध्ये रतुवामाई, लेटाङ र सुन्दर हैरचा नगरपालिकामा मिश्रित परिणाम आएको छ। रतुवामाईको मेयरमा कांग्रेसका रबिन राई, उपमेयरमा एमालेका दयन्त देवी चुडाल, लेटाङको मेयरमा कांग्रेसका शङ्कर राई, उपमेयरमा एमालेका कृष्णकुमारी निरौला र सुन्दर हैरचा नगरपालिकाको मेयरमा कांग्रेसका शिवप्रसाद ढकाल र उपमेयरमा एमालेका धनमाया तामाङले जितेका छन्। यस्तै सङ्खुवासभामा 5 नगरपालिका रहेकोमा 5 खपन नगरपालिकामा कांग्रेसका विपिन राईले मेयर र एमालेका भीमा राईले उपमेयरमा जित हात पारेका छन्। यस्तै सुनसरीमा 4 नगरपालिका रहेकोमा रामधुनी नगरपालिकामा कांग्रेसका प्रकाश चौधरी र उपमेयरमा एमालेकी सबिना चौधरीले जितेका छन्। एक नगरपालिका रहेको सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिकाको मेयरमा कांग्रेसका नामगेल जाङ्गु शेर्पा र उपमेयरमा एमालेका कल्पना राईले जितेका छन्। प्रदेश नम्बर 5 को अर्घाखाँची जिल्लामा 3 नगरपालिका रहेकोमा भूमिका स्थान नगरपालिकाको मेयरमा माओवादी केन्द्रका रेशम थापा, उपमेयरमा कांग्रेसका सडानन्द बेलवासे, सन्धिखर्क नगरपालिकाको मेयरमा कांग्रेसका कमल प्रसाद भूषाल र उपमेयरमा माओवादी केन्द्रका ठाकुर कुमार विकले जितेका छन्। यस्तै शीतगंगा नगरपालिकाको मेयरमा कांग्रेसका सूर्यप्रसाद अधिकारी र उपमेयरमा माओवादी केन्द्रकी टीका रेग्मी विजयी भएका छन्। यस्तै एकमात्र नगरपालिका रहेको दाङको लमही नगरपालिकाको मेयरमा एमालेका कुलबहादुर केसी र उपमेयरमा कांग्रेसका देवका बेलबासे विजयी भएका छन्। यस्तै बर्दियाको ठाकुरबाबा नगरपालिकाको मेयरमा एमालेका घननारायण श्रेष्ठ र उपमेयरमा माओवादी केन्द्रका कृष्ण कुष्मा थारूले जित हात पारेका छन्। प्रदेश नम्बर 7 को बाजुरा जिल्लामा 4 नगरपालिका रहेकोमा बुढीनन्दा नगरपालिकाको मेयरमा कांग्रेसका पदम कुमार गिरी र उपमेयरमा एमालेकी सृष्टि रेग्मीले जितेका छन्। यस्तै प्रदेश नम्बर 7 कै अर्को जिल्ला दार्चुलाको मालिकार्जुन नगरपालिकाको मेयरमा कांग्रेसका नरेन्द्र सिंह धामी र उपमेयरमा एमालेका सुषमा अवस्थीले जित हात पारेका छन्। यस्तै निर्वाचन भएका 7 उपमहानगरपालिका मध्ये पूर्ण मत परिणाम आएको नेपालगञ्ज उपमहानगरपालिकामा पनि मेयर र उपमेयरमा फरक फरक पार्टीका उम्मेद्वारले जित हात पारेका छन्। नेपालगञ्ज उपमहानगरपालिकाको मेयरमा राप्रपाका धवल शमशेर राणाले जितेका छन् भने उपमेयरमा नेपाली कांग्रेसकी उमा थापा मगर विजयी भएका छन्। पूर्ण मत परिणाम आएका केही नगरपालिकामा एक पार्टीले मेयरमा जिते पनि उपमेयरमा भने सोही पार्टीका उम्मेद्वार दोस्रो अथवा तेस्रो स्थानमा सीमित भएका छन्। त्यस्तै उपमेयरमा विजयी भएका पार्टीका उम्मेद्वार मेयरमा भने दोस्रो अर्थात् तेस्रो स्थानमा सीमित भएका छन्। इमेज समाचारका लागि अक्कल कुँवर, काठमाडौँ।
For more news and updates, subscribe, like and follow